नमस्कार आदरणीय दर्शक, यतिखेर हामी नयाँ दिल्लीमा छौँ र नेपाली राजदूतावासमा नेपाल भारत सम्बन्धको बारेमा हामी चिरफार गर्दैछौँ। नेपाल भारत सम्बन्ध प्रगाढ हुनुपर्छ भनेर धेरैले भनेका छन्। भारतमा निर्वाचनको परिणाम आइसकेपछि फेरि पनि नरेन्द्र मोदी प्रधानमन्त्री हुने पक्का पक्की भएको छ र बीजेपीको पूर्ण बहुमत आएको छ। यो अवस्थामा अब नेपाल भारत सम्बन्ध कस्तो होला त? नेपालको आर्थिक विकास र समृद्धिमा साँच्चीकै भारतले सहयोग गरेको छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा राजदूत निलाम्बर आचार्य हुनुहुन्छ। तपाईँलाई म यो विशेष जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि फेरि पनि नरेन्द्र मोदी प्रधानमन्त्री हुने पक्का भएको छ। उहाँको पार्टीले पूर्ण बहुमत प्राप्त गरिसकेपछि अब कस्तो होला यो सम्बन्धको बारेमा हामीले चिरफार गर्दाखेरि?
हाम्रो सम्बन्ध राम्रो बाटोमा लागिसकेको छ, अझ यो अगाडि बढ्छ। बलियो सरकार भारतमा भरपर्दो सरकार आएको छ, नेपालमा पनि बलियो भरपर्दो सरकार आएको छ। यिनीहरूले निर्णय गर्न सक्छन्, निर्णय गरेको कार्यान्वयन गर्न सक्छन् र नेपाल र भारतको सम्बन्धमा नयाँ नयाँ निर्णय गरेर हाम्रो सम्बन्धलाई द्रुत गति दिनु परेको छ। दुवै देशको भलाइको निम्ति, नेपालको विकासको निम्ति हाम्रो सहयोगलाई चाहिने अझ सम्मानजनक, अझ प्रभावकारी बनाउनुको निम्ति अब यो चुनाव पश्चात देशले दिशा लिन्छ, गति लिन्छ।
किनभने मैले ओली र मोदीको केमिस्ट्री मिलेको छ भनेर भनेको छु। नेपाल भारतको कुरा गर्दाखेरि, विकास र समृद्धिको कुरा गर्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ। जनस्तरमा सम्बन्ध छ। यो सम्बन्धमा बेला बेलामा दरार आउने गरेको छ। अब फेरि दोस्रो पटक मोदी प्रधानमन्त्री भइसकेपछि किचलो होला कि नहोला?
रसायन मिलेको छ भन्नुभयो, रसायन त नेपाल र भारतकै मिलेको छ र यी दुई देशका बिचमा त्यस्तो दरार आउनै नपर्ने हो। त्यो स्वाभाविक होइन, त्यो अस्वाभाविक हो। स्वाभाविक त यी दुई देशका बिचमा राम्रो सम्बन्ध हुने, सहयोगात्मक सम्बन्ध हुने, सम्मानजनक सम्बन्ध हुने, समानतापूर्ण सम्बन्ध हुने, जस जसका जे जति सम्भावना छन् ती सम्भावना अनुसार सहयोगात्मक सम्बन्ध हुने र अगाडि बढ्ने, विकासमा मद्दत पुर्याउने, प्रतिष्ठा वृद्धिमा मद्दत पुर्याउने, यो स्वाभाविक हो। त्यसैले दरार चाहिने अस्वाभाविक हुन्। ती अस्वाभाविक कुरालाई हामीले पन्छाउनुपर्छ, आउन दिनु हुँदैन। अब आउँदैनन् भन्ने विश्वास साथ, तयारी साथ अगाडि बढ्नुपर्छ, बढ्छ।
अब नेपालमा पनि राजनीतिक स्थायित्व छ, तपाईँलाई थाहा छ, बहुमतको सरकार छ, केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। भारतमा पनि बीजेपीले पूर्ण बहुमत ल्याएर शक्तिशाली सरकार बनाउँदैछ र युग परिवर्तनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नयाँ दिल्लीमा एउटा चर्चा सुरु भएको छ। विभिन्न किसिमको टीका टिप्पणी पनि भएको छ र मोदी चाहिँ महानायकको रूपमा भारतीय जनताले चित्रण पनि गरेका छन्, समाचारहरू पनि आइरहेको छ। यो अवस्थामा मोदीको जुन जादु छ नि, नेपालको विकासमा प्रयोग हुन सक्छ कि सक्दैन?
दुई देशका बीचको सम्बन्धमा विकास बाहेक चाहिँ तल खस्किने कुरा हुन सक्दैन। विकासै हुनुपर्दछ। नेपालले धेरै विकास गर्नु परेको छ। नेपालले धेरै समय राजनीतिक सङ्घर्ष, राजनीतिक विवाद, व्यवस्थाबारेका विवादमा गुमाएको छ। त्यस्तै नेपाल भारत सम्बन्धमा पनि धेरै उतार चढाव आएका छन्। अब माथि उक्लने हो, तल ओर्लिने चाहिने दिशातिर जान हुँदैन, जाँदैन, जान सक्दैन, जानु पर्दैन। किनभने अहिलेको आवश्यकता हाम्रो विकासमा ध्यान केन्द्रित गर्ने हो, न कि चाहिने कुनै चाहिने आन्तरिक मामलामा कसमा के भइरहेछ के भइरहेछ, यो आन्तरिक मामला आन्तरिक रूपले समाधान गर्ने हो। अब दुई देशका बलिया सरकारहरूले विकासका निम्ति दुई देशका बीचको सम्बन्धलाई अझ ठुलो गति दिन्छन् भन्ने आश गर्न सकिन्छ र त्यो गतिलाई प्रभावकारी रूपमा, फलदायी रूपमा अगाडि बढाउन सक्छन्।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि व्यापार घाटा एकदम ह्वात्तै बढेको छ। किन हामी चाहिँ कमजोर भयौँ त? के कारणले भारत सामु?
व्यापार घाटा चाहिने कम गर्नको निम्ति, हामीले व्यापार बढाउनको निम्ति व्यापारमा रहेका केही अल्झन छन् भनेपछि त्यसलाई समाधान गर्नु पर्यो एक। दोस्रो, हाम्रो उत्पादन बढाउनु पर्यो, हाम्रो चाहिने विकास गर्न पर्यो, हामीले आफ्नो चाहिँ निर्यात चाहिँ बढाउनु पर्यो भारतमा। भारत जस्तो ठुलो बजारलाई हामीले उपयोग गर्नु पर्यो। यसका निम्ति भारतीय लगानीकर्तालाई पनि नेपालमा चाहिने हामीले आकर्षित गर्नु पर्यो। नेपालमा उद्योग धन्दा, पूर्वाधारहरू, त्यस्तै नेपालमा चाहिने हामीले भन्छौँ कनेक्टिभिटी, बाटोघाटो, जलविद्युत, कृषि सब क्षेत्रमा चाहिने सहयोग बढाएर, उत्पादन बढाएर, निर्यात बढाउने, आम्दानी बढाउने। अरू
तर तपाईँले नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि व्यापार घाटालाई कम बनाउनको लागि निर्यातमा चाहिँ जोड दिनुपर्छ भनेर भन्नुभएको छ।
त्यो
तर नेपाली सामानले भारतीय बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था छ आज?
प्रतिस्पर्धा गर्न सक्छन्, गर्नुपर्दछ।
त्यो किसिमको सामान हामीले उत्पादन गर्न सकेका छौँ नेपालले?
त्यसैले त लगानीलाई आकर्षित गर्नु पर्यो। हामीले लगानी सम्मेलन गऱ्यौँ, त्यसैले त हामीले पर्यटन वर्ष भन्यौँ, हामीले चाहिँ यो आतिथ्य उद्योग भनौँ अनि यसलाई विकास गर्नु पर्यो। हामीले चाहिँ जे जति गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ, त्यसलाई प्राथमिकताको रूपमा गर्नु पर्यो। हामीले उद्योग धन्दाको पनि विकास गर्नु पर्यो। त्यस्तै हामीले चाहिँ नि कृषिजन्य उद्योगहरूको पनि विकास गर्नु पर्यो। हामीले सबै चाहिँ नि कच्चा पदार्थ मात्रै पठाउने अनि त्यसैलाई चाहिँ नि प्रशोधन गरेर फेरि महँगोमा किन्ने गर्दाखेरि त हाम्रो व्यापार घाटा चाहिँ त घट्दैन त, हो कि? त्यसैले हामीले तिनलाई प्रशोधन गर्ने काम, त्यसबाट चाहिने तिनको औद्योगिक रूपमा उत्पादन गर्ने काम, परिवर्तित गर्ने काम कृषि उपजहरूको पनि गर्नु पर्यो। त्यसैले किन प्रतिस्पर्धा गर्न सक्दैन? गर्न सक्छ। दुई देशका बिचमा चाहिने सहज सम्बन्ध, सहज व्यापार हुनुपर्दछ। त्यो दिशामा हामी खुला व्यापारमा गइराखेका छौँ। त्यसैले अगाडिको भविष्यलाई हामीले उपयोग गर्न सक्नुपर्दछ। नेपालको भविष्य चाहिने विकासको छ, भारतको भविष्य पनि विकासको छ। दुई देशका बिचमा सम्बन्धले गति पाए भने दुवै देशलाई फाइदा छ, नेपाललाई मात्रै फाइदा होइन, भारतलाई पनि फाइदा छ। दुई देशको सम्बन्ध विकसित भयो भने नेपालको समृद्धि निर्माण र सुखी नेपाली भन्ने चाहिने जो उद्देश्य छ त्यसलाई पुरा गर्नको निम्ति पनि हाम्रा दुई देशका बिचमा सहयोगात्मक, सौहार्द, सम्मानजनक, परिणामदायी सम्बन्ध चाहिने हुनुपर्छ। हुने दिशामा हामी अगाडि बढेका छौँ। जो चाहिने थियो नि, हामीले जसलाई के भन्यौँ, ब्लकेड भन्यौँ, होइन, जसलाई के भन्यौँ भन्दाखेरि नाकाबन्दी भन्यौँ। नाकाबन्दीको समयबाट हामी धेरै अगाडि बढिसकेका छौँ र त्यो समय अब फर्कन हुँदैन, फर्कने स्थितिमा चाहिने लैजान हुँदैन, लैजान
त्यस भए अब नेपालमा कुनै पनि किसिमको नाकाबन्दी हुँदैन भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्छ र भारत पनि आफ्नो अडानमा पछिल्लो समय सहकार्य र एकता र विकास र समृद्धिको लागि नेपाललाई जस्तोसुकै सहयोग गर्ने पनि अगाडि बढ्यो।
हेर्नुहोस्, तपाईँको स्वास्थ्य, तपाईँको स्वास्थ्यको निम्ति तपाईँ सजग हुनुपर्छ। त्यस्तै नेपाल भारत सम्बन्धको स्वास्थ्यको निम्ति दुवै देश सजग हुनुपर्छ। दुवै देशका नेतृत्वहरूको चाहिने विश्वासपूर्ण सम्बन्ध हुनुपर्छ र भ्रमणहरूको आदान प्रदान हुनुपर्छ। केही कुरामा असमझदारी भयो भने तुरन्तै समाधान गर्नुपर्छ। त्यसैले गलत प्रवृत्तिहरू नदेखुन्, नदोहोरिउन् भन्नको निम्ति विश्वासको सम्बन्धलाई निरन्तर चाहिने कायम राख्नुपर्छ। मित्रता भनेर चाहिँ मित्रता छ, राम्रो छ, निकटता छ भनेर मात्रै हुँदैन, त्यसलाई कायम राख्ने, त्यसलाई सुदृढ पार्ने काम पनि सजगता साथ गर्नुपर्छ। म हात बाँधेर बस्छु त्यसकारण अनि अब त राम्रो भइगयो, आफै राम्रो भएर जान्छ भन्ने हो भने राम्रो हुँदैन। राम्रो पार्दै जानुपर्छ। त्यसका निम्ति सतर्कता, सजगता, त्यसलाई चाहिँ भौतिक रूपमा पुष्टि गर्ने, आर्थिक क्रियाकलापद्वारा पुष्टि गर्ने, राजनीतिक, सांस्कृतिक भ्रमणका आदान प्रदान, आपसमा विश्वासपूर्ण समझदारी निर्माणका कामद्वारा पुष्टि गर्ने गर्नुपर्छ, राम्रो हुन्छ।
तर धार्मिक भ्रमणको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, पर्यटनको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धमा धेरै सम्भावनाहरू छ। केदारनाथदेखि पशुपतिनाथको कुरा मोदीले गर्नुभएको छ। मोदी पशुपतिनाथ पनि जानुभयो, जानकी मन्दिर पनि जानुभयो, त्यसपछि मुक्तिनाथ पनि जानुभयो, तपाईँलाई थाहा छ। तर धार्मिक पर्यटनमा नेपालले भारतबाट धेरै किसिमको फाइदा लिन सकेन नि, जति लिनु पर्थ्यो त्यति।
लिनु पर्यो। अनि अर्को कुरा के भने धार्मिक पर्यटन अनि प्राकृतिक पर्यटन र त्यस्तै चाहिने सांस्कृतिक पर्यटन, यी सबै पर्यटनका सम्भावनाहरू छन्। त्यसको निम्ति हामीले भौतिक पूर्वाधार पनि निर्माण गर्नु पर्यो। हामीले यो पर्यटनको निम्ति आवश्यक पर्ने सहजता निर्माण गर्नु पर्यो, होटलहरू हुनु पर्यो, अन्य सुविधा हुनु पर्यो, त्यतातिर पनि हामीले ध्यान दिनु पर्यो। अर्को पर्यटनमा हामीले सङ्ख्या मात्रै भनिरहेछौँ, सङ्ख्या मात्रैले आम्दानी हुने होइन। पर्यटकहरूको गुणस्तर पनि गुणस्तरीय चाहिँ बढी खर्च गर्ने, बढी समय बस्ने पर्यटकहरू आउन् भनेर हामीले त्यस्ता किसिमको वातावरण पनि सिर्जना गर्नु पर्यो। हामी दुई देशका बिचमा हामी भन्छौँ बहुत निकट सम्बन्ध छ, यो निकट सम्बन्धलाई के बिजुलीले जोडेको छ? खै बिजुली उस भएको निकट सम्बन्धलाई चाहिने ट्रान्समिसन लाइनहरूले जोडेको छ, खै त्यति जोडिएको? बाटोघाटोले जोडिएको छ, खै त्यति बाटोघाटो भएको? हामी भन्छौँ सीमा हाम्रा खुला छ, सीमा हाम्रा खुला छ, त्यहाँ सीमावर्ती क्षेत्रमा सहजता छ, विकास भएको छ। त्यसैले चाहिँ नि यी सबै हामी निकट सम्बन्ध छ भनेर मात्रै पुग्दैन, यो निकटतालाई भौतिक रूपले पनि देखाउन सक्नु पर्यो, जोडिनु पर्यो, बाटोघाटोबाट जोडिनु पर्यो, व्यापारबाट जोड्नु पर्यो, सांस्कृतिक आदान प्रदानबाट जोडिनु पर्यो, त्यस्तै विद्युत लाइनहरू चाहिने बाट जोडिनु पर्यो, कैयौँ कुराबाट जोडिनु पर्यो। निकटता त त्यहाँबाट देखिन्छ। हिजोको निकटतालाई अहिलेको आधुनिक विज्ञान प्रविधि आर्थिक सम्भावना र आवश्यकता अनुसार चाहिने जोड्न सक्नु पर्यो। त्यसैले यी दुईवटा कुरा जोड्नु हो भने त हामी त दुइटै चाहिने बहुत अगाडि बढ्छौँ, बहुत विशालता छ। भारतको पनि प्रतिष्ठा बढ्छ, भारतलाई पनि फाइदा हुन्छ, भारतको पनि आम्दानी बढ्छ, नेपालको पनि आम्दानी बढ्छ, दुवै देशका जनता सुखी हुन्छन्, सीमावर्ती क्षेत्रमा विकासको लहर फैलिन्छ, कति राम्रो हुन्छ।
तर नेपालमा विकासको लहर फैलाउनको लागि नेपालीहरू आफै तयार हुनु पर्यो नि त। लगानी त तपाईँलाई थाहा छ नि, वातावरण निर्माण गर्नको लागि खोइ त नेपाल सरकार सक्षम भएको।
मैले अहिलेसम्म त के थियो, शान्ति प्रक्रियाको टुङ्ग्याउनु पर्यो, अनि तत्पश्चात विवाद थियो, गणतन्त्रको विवाद, राजतन्त्र र गणतन्त्रको विवाद, तत्पश्चात चाहिने दलविहीनता र चाहिने बहुदलीय व्यवस्थाको विवाद, राजनीतिक प्रणालीबारे विवाद र सङ्घर्षमा राजनीतिक विवादमा नै चाहिने हामी अल्मल्यौँ। त्यसकारण चाहिने विकासका तत्परता, उद्यमशीलताका तत्परतामा कम ध्यान भयो, हाम्रो खुलापन आयो, विकासमा केही भएका छन्, हुँदै भएको छैन भने, तर सम्पूर्ण ध्यान त्यसैमा पहिलो ध्यान केन्द्रित हुन्छ।
तर भारत र चीनमा जसरी विकास भएको छ तीव्र गतिमा, खोइ त नेपालमा विकास भएको? हामीले किन सहयोग लिन सकेनौँ भारतको?
अनि नेपाल अनि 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 तपाईँले यो हेर्नुहोस् कि चीनमा चाहिने व्यवस्थाको स्थायित्व छ, भारतमा व्यवस्थाको स्थायित्व छ, अनि न बिचमा अवरुद्ध नभएर भारतको प्रजातन्त्र चलिरहेको, चीनमा चाहिने बिचमा अवरुद्ध नभएर आफ्नो व्यवस्था चलिरहेको। नेपालमा कति चाहिने फेरियो, कति परिवर्तन भयो, अनि राजनीतिक परिवर्तन।
तर अहिले त नेपालमा राजनीतिक स्थायित्व छ नि, शक्तिशाली सरकार छ, दुई तिहाई मतको सरकार छ।
सुन्नुहोस् न, हो तपाईँले एउटा प्रश्न के गर्नु, यिनीहरूले यति विकास गरे हामीले किन गरेनौँ भन्दा पनि हाम्रो ध्यान त कहाँ गयो छ त्यस बिचमा। यहाँ त त्यस्ता चाहिने राजनीतिक परिवर्तनहरू, ठुल्ठुला व्यवस्थै पल्टाउने न यहाँ भए न चीनमा भए। त्यसकारण अब हामीले त्यो स्थिति पार गऱ्यौँ, अब नयाँ स्थितिमा आएछौँ। भर्खर चाहिँ चाहिने के भन्दा पनि व्यवस्थाबारेको विवादलाई हामीले टुङ्ग्यायौँ, तैपनि व्यवस्थाभित्रका विवाद त छन्, व्यवस्था बारेका छैनन् कि व्यवस्थाभित्रै चाहिने हुनुपर्ने विवादहरू अलिअलि छँदैछन्। अब हाम्रो नेपालले र नेपाल भारत सम्बन्धले, नेपालका अन्य बाह्य सम्बन्धहरूले पनि गति लिन्छन्, लिनुपर्छ, यही नै हाम्रो दिशा हो।
तपाईँले जसरी भारतमा बसेर नेपाल भारत सम्बन्ध निहालिरहँदाखेरि तपाईँले यहाँका राजनेताहरू, प्रधानमन्त्री, मन्त्री र शीर्ष नेताहरूलाई भेट्दाखेरि अब भारतको रुचि चाहिँ नेपालमा आर्थिक सम्पन्न बनाउनै छ कि राजनीतिक विषयवस्तु पनि उनीहरू पछिल्लो समय दखल राख्न चाहन्छ?
भारत चाहिने आर्थिक रूपमा अगाडि बढेको छ, द्रुत गतिले अगाडि बढेको छ, भारतले अन्तर्राष्ट्रिय भूमिका पनि बढाएको छ। त्यसकारणले भारतले नेपालमा आफ्नो चाहिने भूमिका बढाउने हो भने त अब आर्थिक क्षेत्रमा नै चाहिने आर्थिक सम्बन्ध विकास गरेर नै भूमिका बढाउने हो। किनभने नेपालको राजनीतिक मामलामा त जब नेपालमा राजनीतिक पद्धतिबारे विवाद थियो त्यस बेला चाहिँ कसैले हस्तक्षेप गर्न चाहेपछि हस्तक्षेप गर्ने ठाउँ थियो होला अघि, त्यो विवाद टुङ्ग्याउ, न त्यहाँ लडाइँ छ न चाहिने अब के भने भन्दा न गणतन्त्र र राजतन्त्रको झगडा छ, न बहुदलीय व्यवस्था अथवा बहुदलीय नभएर चाहिने एकदलीय व्यवस्था अथवा अर्को भन्ने विवाद छ। ती सबै विवाद टुङ्गिसकेकोमा कसैले हस्तक्षेप गर्न चाहेपछि पनि नेपालले त्यो हस्तक्षेपलाई आउन नदिने अवस्था छ।
त्यसो भए भारतले नेपालको राजनीतिमा इन्टरफेयर गर्न चाहेन।
भारतले नै पनि किन
अब
भारतले नेपालको राजनीतिमा इन्टरफेयर गर्न चाहने नचाहने भन्ने प्रश्नै आउँदैन। किनभने
किन विगतमा त तपाईँहरूले बहस गर्नुभएको थियो नि त, काठमाडौँमा बसेर भारतको रुचि राजनीतितिर छ, एउटा सचिवदेखि कर्मचारीसम्मको सरुवा भारतले चाहिँ दखल राख्छ।
सुन्नुहोस् न, तपाईँले विगतलाई हेरेन हाम्रो क्षमता विकास भएको छ। कसैले चाहिँ हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गरेर अब हस्तक्षेप हुनेवाला छैन गर्न चाहेर पनि, किनभने हामी आफ्नो निर्णय आफै गर्ने र त्यसलाई कार्यान्वयन गर्ने गरेर हामीले आफ्नो व्यवस्था निर्माण गरिसकेका छौँ। व्यवस्थाबारे विवाद छैन र सरकार पनि चाहिने बहुमतको सरकार छ, निर्णय गर्न सक्षम छ, संसद छ, ऊ छ, मिडिया छ, अदालत छ, यी सबै निकायहरू रहेका छन्। तसर्थ हाम्रो चाहिने लोकतन्त्र आफ्नै किसिमले आफैले निर्णय गरेर अगाडि बढ्ने स्थितिमा छ। हामीलाई चाहिने बाह्य सल्लाह, आन्तरिक मामलाबारे बाह्य सल्लाह उपदेश चाहिएको छैन। भारत पनि त्यतातिर जाने अब अवस्था छैन, जाँदैन। हिजो चाहिने केही घटनाहरू भए भन्नेमा त्यही नै दोहोरिन्छ, त्यही नै हुन्छ भन्ने निर्णय गरेर हामीले आफ्नो सम्बन्धलाई चाहिने खुम्च्याउनु पर्ने आवश्यकता छैन।
किनभने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी धर्ममा धेरै किसिमको छन् विश्वास र आस्था राख्ने नेता हो। तपाईँले हेर्नु भएको छ, उहाँ धार्मिक नेता पनि हो र हिन्दुत्वमा उहाँको रुचि पनि छ। अब नेपाल पनि सेकुलर राष्ट्र, भारत पनि सेकुलर राष्ट्र, तर एउटा बहस नयाँ दिल्लीमा सुरु भएको छ। फेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि नेपाललाई हिन्दुत्वतिर उहाँले लिएर जान चाहेको देखिन्छ। त्यो सही हो कि गलत हो?
नेपाललाई कतातिर जाने नेपालले नै निर्णय गर्ने हो। भारतीय प्रधानमन्त्रीले नेपाललाई यता लैजान चाहनुहुन्छ, उता लैजान चाहनुहुन्छ भन्ने अनुमान नेपालमा हिन्दुत्व चाहिने प्रचार गर्न चाहनेको चाहना हुन सक्ला, भारतले त्यसो गर्दैन। जहाँसम्म चाहिने भारतको, भारतीय प्रधानमन्त्रीको धर्मप्रतिको आस्थालाई हामीले सम्मान गर्नुपर्छ। त्यो आस्था हुँदैमा शङ्का गर्ने हो भने त हामी लोकतन्त्रवादी भएनौँ नि। प्रत्येकले आफ्नो आफ्नो आस्थालाई अभिव्यक्त गर्न सक्छ, आस्था बढाउन सक्दछ। कसैको केहीमा आस्था होला, कसैको केहीमा आस्था होला, विभिन्न धर्ममा आस्था होला। जहाँसम्म हिन्दू धर्मको कुरा छ, नेपालमा हिन्दू धर्मका कैयौँ चाहिने मन्दिर छन्, कैयौँ चाहिने हिन्दू धर्मका पवित्र स्थलहरू छन्। त्यसप्रति हाम्रा भारतीय मित्र, भारतीय प्रधानमन्त्री लगायतका मित्रहरूको आस्था हुनु त नेपालको लागि खुसीको कुरा हो। नेपालमा पनि त हिन्दू धर्मप्रति आस्था रहेको छ। राज्यले पो धर्मलाई चाहिने एउटा धर्मलाई छ भने हो, ठिक छ, भन्नुहोस्,
होइन, राज्यको धर्म छैन र हुनु हुँदैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, है, नेपाल सरकार छ, तर नेपालमा 90% हिन्दूहरू बस्छन्।
बस्छन्।
उनीहरू हिन्दू राष्ट्र नेपाल बनोस् भन्ने चाहन्छन् नि त। भारतमा पनि 85% हिन्दू धर्म मान्नेहरूको बाहुल्यता छ।
अब भारतले के संविधानमा हिन्दू राष्ट्र लेखेको छ त? भारत पनि त चाहिने के भनेपछि सेकुलर चाहिने राष्ट्र हो। त्यसकारण तपाईँले राज्यलाई र देशलाई चाहिने गोलमाल नगर्नुहोस् न। देशमा बहुसङ्ख्यक जनसङ्ख्या हिन्दू हुन्छ, हिन्दू राष्ट्र भयो भनेर चाहिने जनसङ्ख्याको आधारमा तपाईँले बोलचालमा भन्न सक्नुहोला। राज्यले धर्मको आधारमा न्याय, पक्षपात इत्यादि गर्दैन, समानता हो। राज्यको धर्म हुँदैन, राज्यले धर्मको आधारमा गर्दैन भन्ने मान्यताबाट अगाडि बढेका हौँ। यसको अर्थ हिन्दू धर्मप्रति आस्था नराख, हिन्दू धर्मप्रति पूजा नगर, हिन्दू धर्ममा पवित्र राख्नेप्रति चाहिने सम्मान नगर भन्ने हो भने त यो त गलत कुरा भयो नि त। हिन्दू धर्म छन्, बहुसङ्ख्यक छन्, तिनीप्रति सम्मान राख्नुपर्छ। नेपालमा अन्य धर्म इस्लाम होलान्, अन्य धर्म होलान्, अझ चाहिँ सबैभन्दा हाम्रो प्यारो अर्को धर्म बुद्ध धर्म नै छ। त्यसकारण के भनेपछि अरू धर्मप्रति पनि हाम्रो सम्मान छ। र हिन्दू धर्मलाई नमान्नको निम्ति धर्मनिरपेक्षता ल्याइएको होइन। हिन्दू धर्मप्रति आस्था बढाउनुपर्छ र राज्यले गरेका गल्तीहरूको दोष चाहिने हिन्दू धर्मलाई नजाओस् भनेर राज्यबाट हिन्दू धर्मलाई स्वतन्त्र पारिएको मात्रै हो। किनभने हिजो चाहिने जे जे गरे अनि तानाशाही व्यवस्था भयो, विकास भएन, यो भयो, ऊ भयो, असमानता भयो, विभेद भयो भने त्यसको दोष चाहिने हिन्दू धर्मले लिन सक्दैन। त्यो राज्यको तत्कालीन चाहिने शासन व्यवस्थाको दोष। अहिले पनि राम्रो गरे पनि नराम्रो गरे पनि राज्यले जे गर्छ त्यो राज्यले त्यसका सञ्चालकहरूले, त्यसको पार्टीले, त्यसका नेताहरूले लिने हो, धर्मले त्यसको दोष लिँदैन। त्यसकारण
त्यसमा नेपाल हिन्दू राष्ट्र बन्दैन भारतले चाहँदा पनि।
नेपाल त हिन्दू नै छ बा जनसङ्ख्याको हिसाबले। राज्यको कुरा गरिरहेको छु मैले तपाईँ। अनि राज्यको धर्म, राज्यले चाहिने म हिन्दू राज्य हुँ, हिन्दूको आधारमा मैले राज्य चलाउँछु भन्दैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई सबैले मानेका छन्, भारतले पनि मानेको छ, स्वीकार गरिसकेको छ। त्यसमा तलमाथि हुँदैन भन्ने तपाईँको भनाइ हो।
यो त नेपाली जनताले गरेको निर्णयलाई हाम्रा मित्रहरूले स्वीकार गर्नुपर्छ। कस्तो व्यवस्था गर्ने, हाम्रो देशलाई चाहिने कसरी अगाडि बढाउने, के राजनीतिक परिपाटी गर्ने हाम्रो आन्तरिक मामला हो। हाम्रा मित्रहरूले स्वीकार गरेका छन्, स्वीकार गरेर नै सम्बन्धहरू अगाडि बढाएका छन्।
त्यसमा भारतको नेपाल नीति परिवर्तन हुँदैन मोदी फेरि प्रधानमन्त्री बन्दा पनि।
नेपालको भारत नीति विकास हुन्छ, सकारात्मक रूपले विकास गर्नुपर्दछ, ठहरावमा हुन्छ भन्ने कुरा होइन। विकास गर्दै जानुपर्छ, नयाँ नयाँ सम्भावनाहरू खोल्दै जानुपर्छ। अहिले विश्व बदलिँदो छ, कुनै पनि परिवर्तन हुँदैन, बदलाव हुँदैन भन्ने हो।
होइन, तपाईँले त बुझ्नु भएको छ नि त, नयाँ दिल्लीमा बसेर निलाम्बर आचार्यजी कुरा गर्नु भएको छ राजदूतको नाताले।
कुनै पनि बदलाव, सुन्नुहोस् न, कुनै पनि बदलाव हुँदैन भन्नुको मतलब प्रगतिलाई रोक्ने हो।
नेपाल भारत सम्बन्धमा प्रगति हुन्छ र
होइन, प्रगति र उन्नति हुन्छ, विकास पनि नेपालको चाहना हो होइन, तर तपाईँलाई थाहा छ हामी गफ मात्रै गर्छौँ, काम गर्न सक्दैनौँ भन्ने आरोप त छ नि नेपाल भारत सम्बन्धमा पनि।
नेपाल भारत सम्बन्धमा त द्विपक्षीय सम्बन्ध हो, दुवैको आधार
द्विपक्षीय सम्बन्धमा पनि त दरार त छ नि। तपाईँलाई थाहा छ सीमाको समस्या समाधान भएन, 1950को सन्धि अझै पनि तपाईँलाई पुनरावलोकन भएको छैन, धेरै समस्याहरू छ निलाम्बर आचार्य।
हो त्यसैले त हामीले काम गर्नुपर्ने छ, त्यसैले त यसलाई विकास गर्नुपर्ने, त्यसलाई सुदृढ पार्नुपर्ने, त्यसलाई राम्रो पार्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने, अहिलेको आवश्यकता र सम्भावना अनुसार के कति चाहिने विकास परिवर्तन परिमार्जन गर्नुपर्ने गर्नुपर्छ भनेको नै त्यही हो। तपाईँ केही पनि नफेरियोस् भन्ने हो भने त हुँदैन नि, विकास गर्ने हो अनि राम्रो दिशामा परिवर्तन गर्ने।
होइन, राम्रो दिशामा लिएर जानुपर्छ। तपाईँले जुन किसिमको नयाँ दिल्लीमा बसेर राम्रो काम गरिरहनु भएको छ, तर एउटा कुरो मलाई के बताउनुहोस् भन्दाखेरि नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्री भएर नेपाल जाँदाखेरि उहाँले सीमाको कुरा, कालापानीको कुरा, टनकपुरको कुरा, पञ्चेश्वरको कुरा सबै म समाधान गर्न तयार छु, मलाई लेखेर दिनुहोस् भनेर भन्नुभयो। वार्ताको टेबलमा बसेर समस्याको समाधान गरौँ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भनेर उहाँले आफ्नो कुरा राखिरहँदाखेरि, अगाडि बढाइरहँदाखेरि अहिलेसम्म ती समस्या किन समाधान भएन त? निलाम्बर आचार्यजी, हामी कहाँ चुक्यौँ? डिल गर्न नसकेका हो नेपाली नेताले भारतीय प्रधानमन्त्रीसँग बसेर?
डिल गरेर चुक्या होइन, डिल गर्ने दिशामै अगाडि बढ्दा फेरि हिजोको चाहिने आनी बानी, हिजोका समस्याहरू, हिजोका खाल्टाहरू पुर्नलाई समय लाग्यो। हिजोको मानसिकताबाट माथि उठ्न पर्यो, त्यो मानसिकताबाट चाहिने अहिलेको चाहिने आवश्यकता अनुसारको मानसिकता बनाउनु पर्यो। तुरुन्तै चाहिने के भन्दाखेरि मानसिकता फेरिँदैन, न यताको न उताको, बुझ्नु हो कि। त्यसैले हिजोका धङधङतीबाट हामीले मुक्ति पाउनुपर्छ, हामीले भविष्य चाहिने हेर्नुपर्छ। भविष्यमा दुई देशका बीचको सद्भावको वृद्धिबाट नै दुई देशलाई फाइदा छ भन्ने निर्णयमा, निष्कर्षमा दुवै देशका नेता पुगेका छन् र त्यसअनुसार अब हामीले आफ्ना सम्बन्धहरूलाई क्रियान्वयन गर्नुपर्छ।
किनभने नेपालका नेताहरूले भारतीय प्रधानमन्त्रीसँग अथवा भारतका राजनेताहरूसँग आफ्नो कुरा स्पष्ट रूपमा वार्तामा टेबलमा राख्न सक्दैनन् भन्ने आरोप खेपिरहेका छन्।
यो तपाईँको आरोप।
कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर पहिलोपटक भारत आउँदाखेरि उहाँले मात्रै दुई देशबिचको सम्बन्धमा आफ्नो कुरा राख्न सक्नुभयो, तर अन्य नेताहरूले राख्न नसकेका कारणले गर्दाखेरि आजसम्म समस्या जहाँको त्यहीँ छ, जिउको त्यहीँ छ।
म हिजोको कुरा गर्दिनँ, म के गर्छु भने म आजको कुरा गर्छु। आज हाम्रा नेताहरूले भारतसँग बराबरीको आधारमा, सम्मानजनक आधारमा कुरा गर्ने क्षमता राखेका छन्। त्यो छ
त्यसमा केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्दाखेरि, कुराकानी गर्दाखेरि आफ्नो कुरा स्पष्ट रूपमा राख्न सक्नु भएको छ, नेपालमा यो समस्या छ समाधान गर्नुपर्छ भनेर
कुरा होइन, दुई देशका बिचका प्रधानमन्त्रीका बिचमा त प्रधानमन्त्रीको स्तरको कुराकानी हुन्छ, त्यो कुराकानी निश्चय पनि गर्नुभयो होला, गर्नुहुन्छ। त्यस्तै दुई देशका अन्य राजनेताहरू होला, हाम्रा प्रधानमन्त्री मात्रै छैनन्, अन्य नेताहरू पनि छन्, तिनीहरूका बिचमा दुईतर्फी कुरा हुन्छन्, अनि राम्ररी चाहिने कुरा भए होला। यो नेपाली नेताप्रति नेपाली नेताहरूले विदेशमा कुरै राख्न सक्दैन भन्ने चाहिँ यो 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 यो
भन्ने आरोप चाहिँ छ नि। नेपालमा टल पर्सनालिटीको नेता छैन। बीपी कोइरालादेखि तपाईँले अहिलेसम्म हेर्दाखेरि हिस्ट्रीलाई तपाईँले इतिहासलाई चाहिँ समीक्षा गर्नुपर्छ। निलाम्बर आचार्यजी, तपाईँ त बुझेको मान्छे हो, कानुनी रूपमा पनि कूटनीतिक रूपमा पनि।
हीनताबोधबाट चाहिने मिडिया पनि मुक्त हुनु पर्यो। नेपालमा सक्षम नेता छन्,
अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको बारेमा पहिचान, गरिमा र प्रतिष्ठा छ नि अगाडि बढाउने नेता छ र नेपालमा?
सक्षम व्यक्तित्वहरू छन्, सक्षम विज्ञहरू छन्, आफ्ना कुरा राख्न सक्छन्, आफ्ना कुराबारे चाहिने समर्थन जुटाउन सक्दछन्, समर्थन जुटाउनुको निम्ति आवश्यक पहल गर्न सक्दछन्। हीनताबोधबाट चाहिने मुक्त हुनु पर्यो। हामीले चाहिने कैयौँ देशसँग सम्बन्ध राखिसकेका छौँ, कैयौँ धेरै कुरा सिकिसकेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्धको दिशामा पनि हामीले व्यापकता हासिल गरिसकेका छौँ। विश्व यति साँगुरिएको छ, अहिलेको चाहिँ प्रविधिले, सूचना प्रविधि लगायतले विश्वमा कहाँ के भइरहेछ भन्ने कुरा सुसूचित हुने चाहिने अहिलेको सम्भावना र चाहिने उपकरणहरू धेरै छन्। त्यसैले नेपालका मानिसहरू तयार हुँदैनन्, जान्दैनन्, राख्दैनन्, तर्क गर्दैन।
होइन, कुरा राख्न सक्दैनन्। जवाहरलाल नेहरूदेखि बीपी कोइरालाको इतिहास तपाईँले नेपाल भारत सम्बन्धको बारेमा हेर्नुभयो भने टेबुलमा बसेर नेपालको कुरा भारतीय नेताहरू सामु जे जे समस्या छ, यो समस्या छ, कालापानीदेखि सीमाको कुरा गर्दाखेरि, 1950को सन्धिको कुरा गर्दाखेरि, टनकपुरको कुरा गर्दाखेरि
यो बीपी कोइरालालाई तपाईँले कहाँबाट दिनुभयो? भइहाल्यो, अहिले चुनाव भएको छ, अहिले चुनाव सम्पन्न भएको छ, अहिले चुनाव सम्पन्न भएको छ। अनि अब चाहिने सरकार यहाँ फेरि चाहिने अब मन्त्री परिषदको बैठक होला, अनि चुनाव पश्चातको सरकार होला, मोदीजीको चाहिने नयाँ नेतृत्व निर्माण होला। अब हेर्नुहोस् न, राख्न सक्छन् कि सक्दैन। राख्नुको अर्थ झगडा गर्नुपर्छ अनि भन्ने होइन। अनि सम्मानजनक रूपले सद्भाव साथ अगाडि बढाउनु।
होइन, कुटनीतिक लेभलमा राख्नु पर्यो क्या। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सडकमा गएर गाली गरेर मात्रै समाधान हुँदैन।
तपाईँले कुनै
निलाम्बर आचार्यजी, पछिल्लो समय धेरैले भनेका छन् नेपाल भारत सम्बन्धमा।
हो मैले चाहिँ तपाईँले ठिक कुरा गर्नु। अहिले चाहिँ नि विश्वास निर्माण गर्ने भनेकै के भन्दाखेरि दुई देशका बिचमा चाहिने खुला रूपमा सम्मान साथ वार्ता गर्ने, समस्या छन् भने त्यहाँ सुल्झाउने, आपसमा चाहिने कुरा गर्दाखेरि समस्या नउठाउने, बाहिर चाहिने हल्ला गर्नेले गर्दाखेरि सम्बन्ध राम्रो पार्दैन। आपसमा वार्ता गर्दाखेरि, भेटघाट गर्दाखेरि जे जे प्रश्न हुन्छन् त्यहाँ समाधान गर्ने, त्यसलाई विकराल रूप लिँदासम्म नपर्खने, बुझ्नु कि भयो भनेपछि हाम्रो सम्बन्ध अगाडि बढ्दछ, त्यस समयमै त्यसको उपचार हुन्छ। एक दोस्रो कुरा के भने हामीले केही सहमति गर्छौँ, सम्झौता गर्छौँ, आयोजना हुन्छन् भनेपछि त्यो सहमति गरेर त कार्यान्वयन गर्नु पर्यो। विश्वास निर्माण गर्ने भन्ने कैयौँ आयोजनाहरूबारे सहमति सम्झौता गर्ने, कार्यान्वयन नगर्ने भन्नेले पनि विश्वास निर्माण हुँदैन। त्यसले पनि चाहिने एक कमी कमजोरी भएको भन्ने देखा पर्छ। त्यसैले यी दुईवटा कुरा, भेटघाटमा कुराकानी प्रष्टसँग राख्ने, मित्रतापूर्ण राख्ने, एकअर्काप्रति सम्मान गरेर राख्ने, एकअर्काको स्वाभिमानलाई चाहिने इज्जत गरेर राख्ने र साथसाथै जे कुरा निर्णय आयोजना हुन्छन्, जे सम्झौता हुन्छन् त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन गर्न बाधा हुन्छन् भने फेरि कुरा गरेर के केले बाधा भयो त्यसलाई हटाउने, यसरी नै अगाडि बढ्नुपर्छ। अब बढ्छ भन्ने मलाई लाग्छ।
त्यसमा डिप्लोमेटिक च्यानलबाटै समस्याको समाधान हुनुपर्छ।
कम्तीमा
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सडकमा गएर गाली गरेर मात्रै समस्या समाधान हुँदैन।
डिप्लोमेटिक
भारतको
तपाईँले डिप्लोमेटिक भन्नुभयो, डिप्लोमेटिक मात्रै होइन, राजनीतिक तह भन्नुहोस् व्यापक रूपमा हो कि राजनीतिक स्तर गर्नुपर्छ, राजनीतिक नेतृत्वमा कुरा गर्नुपर्छ, प्रशासनिक तहमा कुरा गर्नुपर्छ, प्राविधिक तहमा कुरा गर्नुपर्छ, कूटनीतिक तहका त भइहाल्छन्।
राजनीतिक नेतृत्वमा बसेर छलफल गर्नुपर्छ।
तत्पश्चात पनि हामीले बहुत सांस्कृतिक धार्मिक इत्यादि सम्बन्ध छ, त्यसमा पनि विकास गर्नु, के के सांस्कृतिक जोडेका छन्, हाम्रा सांस्कृतिक मूल्य के के हुन्, साझा हुन्, अनि के केले जोडेका छ, अनुसन्धान गर्नुभयो को को भारतमा चाहिने नेपालका श्रद्धाका स्थानहरू, कृतिहरू, मूर्तिहरू इत्यादि कहाँ कहाँ छन्, नेपालमा कहाँ कहाँ छन्, तिनीहरू चाहिने कसरी भए, तिनीहरूका जोड्ने, त्यहाँमा पनि चाहिने अझै काम गर्नुपर्दछ। भारतमा चाहिने नेपालका कैयौँ कृतिहरू, पाण्डुलिपिहरू, कैयौँ श्रद्धाका चिजहरू कहाँ कहाँ छन्, त्यसलाई पनि हामीले यहाँ हेर्नु पर्यो, खोज्नु पर्यो हो कि यसको जो चाहिने पुरानो इत्यादि हाम्रो सांस्कृतिक सम्बन्ध निकटता छ भने त्यसलाई चाहिने तथ्यगत रूपमा यी यहाँ छ भनेर चाहिँ निर्माण गर्नु पर्यो। त्यसले हामीले त यी व्यापक तहमा सम्बन्धहरू विकास गर्नु अनि हाम्रो दरिलो हुन्छ।
किनभने तपाईँले नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि प्रबुद्ध समूहको प्रतिवेदन अझै पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्नु भएको छैन। अब फेरि प्रधानमन्त्री भइसकेपछि उहाँले बुझ्नु होला, तपाईँलाई विश्वास छ?
प्रतिवेदन चाहिने बुझ्दिनँ भन्नुभएको छ
होइन, तपाईँले पनि कुरा गर्नुभयो होला नि त आफ्नो च्यानलमा त।
होइन, सुन्नुहोस् न, तपाईँले
तपाईँले त प्रतिवेदन तयार पारेको व्यक्ति हो नि निलाम्बर आचार्यजी।
बुझ्नु भएको छैन भनेर भन्नुभयो। प्रतिवेदन हामी बुझ्दैनौँ भन्नुभएको छैन, प्रतिवेदन त तयार भइसक्यो। त्यस कारण एउटा त उपलब्धि भइसक्यो। त्यो उपलब्धि के हो भनेपछि दुवै देशका उच्च तहबाट अनि 1950 को सन्धिदेखि लिएर सबै सन्धि सम्झौता चाहिँ अहिलेको आवश्यकता अनुसार हाम्रो सहयोगलाई चाहिँ अभिवृद्धि गर्ने लक्ष्य साथ चाहिँ पुनरावलोकन गर, 21औँ शताब्दी अनुसार गर भनेर भन्ने त यो स्वीकार गरिसके। त्यो पुनरावलोकन अनुसार चाहिँ प्रतिवेदन तयार भइसक्यो। त्यस कारण एउटा चरण पुरा भइसक्यो। अब त्यो प्रतिवेदन चाहिने कहिले बुझ्ने भन्ने कुरामा ढिलाइ भएको छ, म मान्छु हो कि, तर के भन्दाखेरि त्यो प्रतिवेदन बुझ्ने कार्यान्वयन गर्ने चरणमा चाहिने जानुपर्दछ, त्यो त स्वाभाविक छ।
त्यसो भए तपाईँलाई विश्वास छ मोदी फेरि प्रधानमन्त्री भइसकेपछि चाहिँ उहाँले नेपाल भारत सम्बन्धको लागि जुन प्रगाढ सुमधुर बनाउनको लागि, समस्याको दीर्घकालीन समाधान गर्नको लागि तपाईँहरूले तयार पार्नुभएको, प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन उहाँले बुझिदिनुहुन्छ।
हेर्नुहोस्,
त्यसमा दुविधामा नरहे हुन्छ, अन्यलमा नरहे हुन्छ, शङ्का उपशङ्का नगरे हुन्छ।
म एउटा कुरा प्रश्न पार्छु, मोदीजीको यो चाहिँ भव्य विजयबाट हामी खुसी छौँ अनि र यसबाट नेपाललाई फाइदा हुन्छ। यसले हाम्रा चाहिने कतिपय चाहिने अहिले अधुरा रहेका कुराहरू अधुरा नरहेर त्यसलाई पुरा गर्नेतिर अगाडि बढ्छन्। केही नबुझेका कुरा प्रतिवेदन नै होला, अन्य कुरा होला, अन्य कुरा होला, केही कार्यान्वयन बाँकी कुरा जो कार्यान्वयन गर्नुपर्ने थियो भन्ने कुरा होला, ती पनि कार्यान्वयनमा जान्छन्। त्यसैले अहिलेको यो चुनावको नतिजा, मोदीको विजयलाई मैले चाहिने
त्यसो नेपाली जनताले सकारात्मक लिएका छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
सकारात्मक लिएको छु र नेपाल भारत सम्बन्धको निम्ति यसले चाहिने राम्रो योगदान दिन्छ। भारतका जनतालाई, भारतको सरकारलाई बधाई पनि छ, शुभकामना पनि छ। हामी एउटा एकदम निकट असल छिमेकी सरह चाहिने भारतको प्रजातान्त्रिक अभ्यासबाट चाहिने हामी पनि सिक्दैछौँ, हामीले अनि यसबाट हामीलाई पनि लाभ छ। भारतमा प्रजातन्त्र बलियो भयो भने नेपालमा प्रजातन्त्र बलियो हुन मद्दत पनि पुग्छ, भारतले विकास गर्यो भने यसबाट नेपालको विकासमा मद्दत पुग्छ भन्ने हामीले ठानेका छौँ। त्यसैले अब चाहिने हाम्रो सम्बन्धले एउटा अझ नयाँ उचाइतिर बढ्ने मौका पाउँछ
होइन, नयाँ उचाइ त लिनै पर्छ, लिनुको विकल्प पनि छैन। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि मोदीको एउटा चमत्कारी व्यक्तित्व पनि छ होइन, उहाँ डायनामिजम भएको लिडर पनि हो होइन, एकदम भिजन भएको लिडर।
भन्नु होइन। हाम्रो कति लामो अन्तर्वार्ता हो नि यो
निलाम्बर आचार्यजी, ठ्याक्कै मलाई के बताउनुहोस् भने प्रतिवेदन लिनुहुन्छ मोदीजीले,
प्रतिवेदन त लिने भन्ने नै गठन भएको हो, इपिजी गठन भएको प्रबुद्ध व्यक्ति समूहको उसमा 2 वर्ष गर्ने, त्यसपछि प्रतिवेदन तयार पार्ने, प्रतिवेदन बुझाउने भनेकै छ। त्यो
6 महिना भयो नि त प्रतिवेदन तयार पारेको पनि तपाईँहरूले,
होइन, ठिक छ, 6 महिना 1 वर्ष भयो त अब चाहिँ चुनाव हो, चुनाव सिद्धिसक्यो, प्रक्रियामा जाला, बुझाउला एपिजीले। अब त अहिले म एपिजीको तर्फबाट बोल्ने नभएर अब त सरकारको तर्फबाट बोल्ने स्थितिमा पुगेको छु हो कि। तर के भन्ने भन्दाखेरि अब त्यो प्रतिवेदन चाहिँ थन्क्याउनुको निम्ति प्रतिवेदन तयार पारेर त भनेका छैनन् होला नि चाहिँ भारतका सरकार र नेपालका सरकारले, यति त चाहिने अनुमान गर्नु पर्यो नि त। प्रतिवेदन त बुझाउनुको निम्ति, बुझ्नको निम्ति नै प्रतिवेदन तयार पारेर भने होला होइन। त्यसैले त्यो बुझाइन्छ होला के बुझाइन्छ र बुझिन्छ। अहिले चाहिने स्थिति के भन्दाखेरि एपिजीको तर्फबाट बोल्ने भन्ने कुरालाई एपिजीको
तर असन्तुष्टि छ नि त्यो प्रतिवेदनप्रति भारतको भनेर बाहिर आयो समाचार।
कसरी आउँछ? बुझ्दैन बुझ्दैन बुझ्या प्रतिवेदनप्रति कसरी त्यो एउटा ऋषिजी, त्यो त प्रतिवेदन त एपिजीको प्रतिवेदन हो नि, सरकारको त होइन नि।
सीमाको कुरामा 1950को सन्धिको बारेमा उनीहरूको चाहिँ रिजर्भेसन छ अरे।
त्यसैले प्रतिवेदन बुझिसकेपछि जहाँ असन्तुष्टि छ या असन्तुष्टि छ यसलाई कार्यान्वयन गर्छौँ, यसलाई गर्दैनौँ, यसमा यस्तो छ भनेर तत्पश्चात सरकारले मूल्याङ्कन, त्यो एपिजीको प्रतिवेदन दुई देशका बिचको निर्णय सम्झौता हो र त्यो तुरन्तै कार्यान्वयन हुन्छ भन्ने त होइन नि। सरकारले त्यसलाई अध्ययन गर्ने, कसरी कार्यान्वयन गर्ने, चित्त बुझ्छ बुझ्दैन हेर्ने, प्रतिवेदनै नबुझेर कस्तो छ के छ अनुमानको अथवा कहीँ चाहिने लिक भयो भन्ने कसैले हल्ला गर्दै त्यसको आधारमा निष्कर्ष निकाल्न त भएन नि।
त्यसो भए जाँदा जाँदै नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि मोदीको नेतृत्वमा राजनीतिक लेभलमा धेरै किसिमको समझदारी बन्यो भनेर भन्नेहरू पनि छन्। पहिला चाहिँ नेपाल भारत सम्बन्धमा चाहिँ ब्युरोक्रेसीको लेभलमा मात्रै डिल हुन्थ्यो, अब राजनीतिक नेतृत्वको बिचमा एउटा समझदारी बढेको हो।
यो त यसै देख्नुहुन्छ, 17 वर्षसम्म भारतको कुनै प्रधानमन्त्रीले नेपालको भ्रमण गरेको थिएन। मोदी नै हुनुहुन्छ जसले चाहिँ 17 वर्ष पश्चात भ्रमण गर्नुभयो। भ्रमण गरिसके एकपछि अर्को, त्यसपछि अर्को गर्नुभयो र के देख्नुभयो भने भन्दाखेरि राजनीतिक तहका सम्बन्धहरू पुनर्स्थापित भए, बुझ्नुभयो।
4 पटक आफ्नो कार्यकालमा नेपाल भ्रमण गर्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले।
अनि दोहोरो सम्बन्धहरू नेपालका मात्रै आउने थिए यता हो कि भन्ने भए, यो त नयाँ र राम्रो चाहिने ऊ भयो। त्यसमा चाहिने एउटा घटना घटियो, यो भयो बेग्लै पक्ष, तर यो चाहिने अर्को चाहिँ दुईतर्फीय षड्यन्त्रहरू कतिपय बन्या चाहिने तिनीहरू सुतेर बसेका थिए। दुईतर्फीय सम्बन्ध, सहयोगका सम्बन्ध, आदान प्रदानका सम्बन्ध, चाहे परराष्ट्र मन्त्री स्तरका हुन्, चाहे यो अन्य अन्य मन्त्री स्तरका हुन्, चाहे चाहिने परराष्ट्र सचिव स्तरका हुन्, अन्य अन्य षड्यन्त्रहरू पनि काम गर्न थाले। हुँदा हुँदा चाहिँ नि कार्यान्वयन भएको छैन आयोजनाहरू भनेर त्यसलाई हेर्ने रेखदेखको समेत चाहिँ भए। त्यसकारण हाम्रा सम्बन्धहरू त प्रशासनिक तहमा मात्रै सीमित रहेको भन्ने जो पहिलेको आलोचना, त्यसमा माथि उठेर राजनीतिक तहमा समस्यालाई हेर्ने, समाधान गर्ने, अगाडि बढाउने भन्ने बाटोमा त हामी गइसक्यौँ, त्यसमा चाहिँ नि शङ्का छ र। त्यसैले यो भएको त के भन्ने भन्दा यही चाहिँ 5 वर्षको बिचमा कुरा होइन र। तसर्थ यो दिशामा अगाडि जाने हो। यो दिशामा कहिले अलिकति गतिरोध होला, अलिकति चाहिने सुस्ती आउला, कहिले अलिकति द्रुतता होला, एउटै गतिमा जहिलेसुकै अघि त बढ्दैन नि।
त्यसमा केपी शर्मा ओली नेपाल भारत सम्बन्ध राम्रो होस् भन्ने पक्षमा हुनुहुन्छ भनेर पछिल्लो समय धेरैले तर्क गरेका छन्। मोदी पनि त्यही लाइनमा हुनुहुन्छ। त्यसो भए ठ्याक्कै जाँदा जाँदै एउटा निष्कर्षमा पुगौँ हामी। अब नेपाल भारत सम्बन्ध आइस ब्रेक हुन्छ, माइलस्टोन हुन्छ
आइस ब्रेक भएकै छ, आइसमा छँदै छैन। आइसमा भए पो ब्रेक हुने कुरा हो, आइस त उहिल्यै ब्रेक भइसक्यो। तपाईँले आफै भन्नुभयो राजनीतिक स्तरमा यसरी पुग्यो, यो पुग्यो, ऊ पुग्यो भनेर। तत्पश्चात जो कटुता थियो नाकाबन्दी इत्यादिको त्यो स्टेजलाई पनि हामीले पार गऱ्यौँ, अगाडि बढ्यौँ। तत्पश्चात पनि भ्रमणका आदान प्रदान भए। गर्दाखेरि त हामी त अगाडि बढिसकेका छौँ। त्यसैले आइस ब्रेक सुन्न, तपाईँ आइस ब्रेक हुन्छ भन्ने कुरा होइन।
किन अगाडि बढेका छौँ।
अब त चाहिँ नि बाटै समातिसक्यो, there is no ice, बुझ्नु कि।
त्यसो भए अब कुनै समस्या छैन भनेर निष्कर्ष निकाल्दा हुन्छ नयाँ दिल्लीमा बसेर, नेपाली राजदूतावासमा बसेर?
समस्या नभएपछि त विकासै हुँदैन। एउटा समस्या समाधान गर्यो, अर्को समस्या आउँछ, त्यसलाई हामीले विकराल रूप दिनु हुँदैन। समस्या आउँदै गर्छन्, त्यसलाई समाधान गर्दै जानुपर्छ। प्रश्न उठ्दै जान्छन्, त्यसको जवाब दिने जानुपर्छ। अनि कोठा सफा गर्दै जानुपर्छ। अहिले सफा भयो, अब कहिल्यै चाहिँ नि यसलाई सफा गर्नु पर्दैन भन्ने हुँदैन। मित्रता चाहिँ नि यति निकट भइसक्यो कि अरू निकट बनाउनै पर्दैन भनेर बस्ने हो भने त्यो निकटतामा चाहिँ नि धब्बा लाग्छ, अप्ठ्यारो हुन्छ। निकटतालाई बनाइराख्न, अझ निकट पार्न निरन्तर प्रयास गर्नुपर्छ। विकासका सम्भावनाहरू कहिल्यै पनि रित्तिँदैनन्। एउटा सम्भावना पुरा गरेपछि अर्को सम्भावना हुन्छन्। त्यस्तै मित्रताका सम्भावनाहरू पनि एकपछि अर्को बढ्दै जान्छन्। हामी मित्रमै अब समस्या केही छैन केही छैन, अब चाहिँ मजासित कानमा तेल हालेर बस्ने हो भने मित्रतामा अप्ठ्यारो पर्छ, बुझ्नु नि।
तर विगतमा धेरै सन्धि सम्झौता र समझदारी भएको छ नेपाल भारत सम्बन्धमा, तर कार्यान्वयन भएन नि, फितलो भयो नि कार्यान्वयन।
त्यसैले त अब यो यी षड्यन्त्रहरू अब काम गर्न थाले भनिरहेको छु। त्यसैले त राजनीतिक तहमा हेर्नु
तर परिणाम त देखिएन नि संयन्त्रहरूले काम गर्दा।
हो, अब परिणाम देखिन्छ। अब यी भारत चुनावमा गयो, चुनाव पश्चात भारत आउला, नेपाल को पनि स्थायित्व पाएको छ। नेपालका चाहिँ आफ्नो सङ्घीयताका समस्याहरू छन्, किनभने पहिलो नयाँ भन्ने कुरा हो, त्यसलाई पनि उसले अलिकति चाहिँ एडजस्ट अलिकति गर्नुपर्ने होला। तपाईँले चाहिँ तुरुन्तै अहिले भइहालोस् भन्ने हाम्रो इच्छा हुन्छ, कहिलेकाहीँ भनेको समयमा हुँदैन, त्यही एपिजीकै प्रतिवेदन त्यसले गर्दा फेरि हुँदै हुँदैन भन्ने निष्कर्षमा पुगेर हुँदैन। नभएको कुरालाई गर्नेतिर जानु पर्यो, गर्नेतिर जान्छन्, किनभने त्यतातिर कदमहरू उठाइएका छन्। यो त भएन है, अनि सम्झौता गर्ने, आयोजना गर्ने, यसो गर्छौँ भन्ने, कार्यान्वयन नगर्ने भएन, कार्यान्वयन किन भएन इत्यादि भएन भन्ने हेरविचार गर्ने, कार्यान्वयनतिर जानुपर्छ। राजनीतिक तह त नेतृत्व त राजनीतिक तहले गर्ने हो, राजनीतिक तहमा कुराकानी गर्नुपर्छ। आफ्ना आफ्ना देशका निर्णय आफू आफूले गर्ने हो, त्यतातिर चाहिँ एकले अर्कोलाई चाहिँ हस्तक्षेप गर्न हुँदैन। जानकारी दिने, यो यस्तो यस्तो छ भनेर आफ्नो देशको विकासबारे आफ्नो त्यो बेग्लै कुरा हो। त्यो एक अहिले चाहिँ के हिजो के जमाना थियो भन्नुहुन्छ भने विचारधाराको जमाना थियो, विचारधाराको आधारमा मित्रता हुन्थ्यो। अहिले चाहिने आर्थिक लाभ, आर्थिक फाइदा, आर्थिक समृद्धि निर्माणले आर्थिक चाहिने विषय सूचीले अग्रता पाएको छ। त्यसकारण आर्थिक चाहिने विषय सूचीमा अगाडि बढ्ने, यो राजनीति कहाँ के मामिला छ, कस्तो छ, आन्तरिक के गरिरहेका छन्, कस्तो गरिरहेका छन्, त्यो यो विचारधाराको, त्यो ऊ विचार, उस कहाँ यो पद्धति, उस कहाँ पद्धति भन्नेतिर चाहिने अब त्यसले प्रमुखता पाउनु हुँदैन। अब चाहिने के भने दुई देशका बिचमा न्यायपूर्ण, पारस्परिक सम्मानयुक्त, परस्परमा लाभयुक्त सम्बन्धहरू विकास गर्दै जानुपर्छ। आर्थिक विकास त्यो पनि न्यायपूर्ण, त्यो पनि सम्मानजनक आर्थिक सम्बन्धहरू।
Thank you so much निलाम्बर आचार्यज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। ल तपाईँ यहाँ आएर भेट्नुभयो, यति कुराकानी गऱ्यौँ, त्यसको निम्ति तपाईँलाई धन्यवाद र तपाईँका दर्शक श्रोताहरूलाई मेरो हार्दिक शुभकामना छ।
Thank you so much. हस् नमस्कार।
हामी चाहिने सकारात्मकले सोचौँ र त्यसलाई कार्यान्वयन गर्नतिर अगाडि बढाउँ। सोचेर मात्रै कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्ने पाइला पनि चालौँ। शुभकामना छ। धन्यवाद।
हस् नमस्कार।
नमस्कार।